नमस्कार साथीहरु, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म तपाईहरुलाई काँचो प्याज खानुको 10 वटा फाइदाहरुको बारेमा जानकारी दिन गइरहेको छु। फाइदा नम्बर 1, काँचो प्याज खानु स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ। प्याजलाई सलादको रूपमा खानासँग खान सक्नुहुन्छ। यदि तपाईले काँचो प्याज खाने गर्नुभएको छैन भने खान सुरु गर्नुहोस्, किनकि काँचो प्याजमा फाइबर र सल्फरको मात्रा ज्यादा पाइन्छ जसले तपाईको पाचन प्रणालीलाई सफा गर्न मद्दत गर्दछ र पाचन प्रणाली सफा रह्यो भने धेरै किसिमका रोगहरूबाट तपाईलाई छुटकारा मिल्नेछ। फाइदा नम्बर 2, काँचो प्याजले ग्यास्ट्रिकको समस्या, कब्जियतको समस्या र पाइल्सको समस्या समाधानमा विशेष मद्दत गर्दछ। फाइदा नम्बर 3, काँचो प्याजले तपाईको पिसाब सम्बन्धी समस्या छ भने त्यसको समाधानमा विशेष फाइदा गर्दछ। फाइदा नम्बर 4, काँचो प्याजले रगत कुद्ने नसालाई सफा गर्ने भएकोले प्रेसर हाईको रोगीलाई प्रेसर कन्ट्रोल गर्न मद्दत गर्दछ। फाइदा नम्बर 5, काँचो प्याज खाँदा सामान्य रुगाखोकी र घाँटीको समस्यामा पनि विशेष फाइदा पुर्याउँछ। फाइदा नम्बर 6, यदि तपाईलाई अनिन्द्रा र भोक नलाग्ने समस्या छ भने त्यसमा पनि काँचो प्याजले धेरै फाइदा पुर्याउँछ। फाइदा नम्बर 7, काँचो प्याज खाँदा तपाईको कपाल र छाला सम्बन्धी समस्यामा पनि फाइदा गर्छ र कपाल झर्ने समस्या छ भने प्याज खानाको साथै हप्ताको 2 पटक कपालको जरामा प्याजको रस लगाउनाले कपाल झर्न बन्द हुन्छ र नयाँ कपाल उम्रनमा मद्दत गर्दछ। फाइदा नम्बर 8, काँचो प्याज खाँदा शरीरमा इन्सुलिन उत्पादनमा मद्दत गर्दछ। त्यसैले सुगरका बिरामीले नियमित काँचो प्याज खाने गर्नुपर्छ। फाइदा नम्बर 9, काँचो प्याजमा भएको सल्फरको कारणले शरीरमा क्यान्सरका कोषहरू बढ्न दिँदैन। त्यसैले यसलाई क्यान्सरका रोगीले पनि नियमित सेवन गरेर फाइदा लिन सक्नुहुन्छ। फाइदा नम्बर 10, काँचो प्याजको नियमित सेवनले शरीरको रोग प्रतिरोधक शक्तिलाई मजबुत बनाउन मद्दत गर्दछ। त्यसैले यदि तपाईले काँचो प्याज खाने गर्नुभएको छैन भने आजैबाट खान सुरु गर्नुहोस्। साथीहरू, तपाईलाई आजको भिडियोमा काँचो प्याजको फाइदाको बारेमा थोरै जानकारी दिने कोसिस गरेँ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।